यसरी कम्ती यो दुधले चाहिँ मैले यो गुलाब जामुनको डो बनाइसकेको छु है। यो चाहिँ दुधमा गुन्नुपर्छ है। दुधमा गुनेर चाहिँ यो डो बनिसकेको छ है। मैले चाहिँ गुलाब जामुन बनाउँदैछु नानीको लागि। अब चाहिँ यसरी डल्लो डल्लो बनाउनुपर्छ है, स्पिड गर्नुपर्छ किनभने यो अलिक ढिलो गऱ्यो भने चाहिँ अलिक चाम्रिँदो रहेछ हो। यसरी डल्लो डल्लो मसिनो बनाउनुपर्छ पहिला चाहिँ, किनभने यो चिनीको यहाँ चास्नी पकाइसकेको छु, हेर्नु सक्नुहुन्छ है। यहाँनिर चास्नी पकाइसकेको छु। यसमा चाहिँ हाल्दा चाहिँ फुल्लिन्छ हो, फुलेर चाहिँ ठुल्ठुलो हुन्छ, हेर्नु सक्नुहुन्छ। मैले हाल्दैछु है। यो चाहिँ कम्ती, यो चुल्हा चाहिँ कम्ती हुनुपर्छ, यसको फ्लेम चाहिँ एकदमै लो हुनुपर्छ है। कम्ती लो गरेर यो चाहिँ मैले फ्राई गर्दैछु। यो फ्राई गरेर चाहिँ यहाँ चास्नी रेडी भइसकेको छ है। त्यसमा चाहिँ हाल्छु र छोटा अलैँची हालेको छु हो। यो चाहिँ चिनीमा पकाएर, यो चाहिँ पकायो भन्दा पनि पछि हालेको यो तेजपत्ताहरू चाहिँ यो उम्रेपछि चाहिँ तातोमा हाल्नुपर्छ है, फ्लेभर मिठो आउँछ। यहाँ चाहिँ मैले फ्राई गर्दैछु है। यो मजाले फ्राई भएपछि चाहिँ कम्ती उयसमा फ्लेममा पकाउनुपर्छ। पकाउँदा चाहिँ यो मैले 5वटा 6वटा मात्रै हाल्दैछु हो। अब चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ अब म चास्नीमा हाल्दैछु। यो चाहिँ सानो सानो बनाएको छु है। यो चाहिँ यो चिनी पानी जुन पकाएको छु यसमा चाहिँ अहिले अलिकति टाइम लिनुपर्छ है। यो आधी घन्टाहरू पछि चाहिँ मजाले फुलेको हुन्छ। यसमा चाहिँ यो रस पनि मजाले पसेको हुन्छ। त्यो कम्ती फ्लेममा गयो भने चाहिँ भित्रैसम्म पाक्छ नि त। यसरी कम्ती रातो हुँदैछ हो। यसरी घर बसी बसी नानीहरूको लागि गुलाब जामुन बनाउनु सक्नुहुन्छ है तपाईँहरूले पनि। केही छैन है, पाउडर किनेर ल्याएपछि चाहिँ अमुल दुध भए पनि गाईको दुधमा झन् राम्रो हुन्छ है। कम्ती दुध हाल्यो, कम्ती पानी हाल्यो हो। पतला दुध छ भने त केही पनि छैन, अब गाईहरूको चाहिँ अलिक पतलै हुन्छ हो, सक्नुहुन्छ। यसरी प्याकेटमा पाउँछ। यसले चाहिँ ठुल्ठुलो बनायो भने बनिन्छ 25-30वटा, मसिनो बनायो भने त 30-35वटा बनिन्छ। हेर्न सक्नुहुन्छ। यो चाहिँ किन्नु पाउँछ है बजार मसला दोकानहरूतिर है। तपाईँहरूले यो के भन्छ गुलाब जामुन बनाउनु दिनुहोस् न पाउडर भनेर दिइहाल्नुहुन्छ। चाहिँ घर बसी बसी बनाउनु सक्नुहुन्छ। बेसी ब्ल्याकै बनाएको छु, कलर राम्रो आउँछ भनेर। चाहिँ भाँडा सानो भयो। आज चाहिँ मैले 2 प्याकेटको बनाएको, चाहिँ नानीले मन गरेर चाहिँ बनाएको। त्यो चाहिँ अर्को भाँडामा पनि सार्नुपर्छ। अर्को भाँडामा पनि बनाइसकेको छु, अलिक देखेन है तपाईँहरूले। अर्को भाँडामा पनि बनाइसकेको छु। यो चाहिँ अब पुरा यो फुलिन्छ बेलुकासम्म चाहिँ। भाँडा चाहिँ तर अलिक सानो सानो नै भएको छ हो। एउटा चाहिँ टेस्ट गरिदिउँ न है, साह्रै भएको छैन नि यो, र पनि एउटा चाहिँ टेस्ट गर्दैछु। हेर्न सक्नुहुन्छ, दामी भएको छ। यसरी घरमै बनाउन सक्नुहुन्छ है नानीहरूको लागि फ्रेस गुलाब जामुन चाहिँ। र आजको मेरो रेसिपी चाहिँ यो गुलाब जामुन है। तपाईँहरूलाई के कस्तो लाग्छ है, मैले बनाउने चाहिँ ट्राई गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ यसरी घरमा बनाएर नानीहरूलाई दिनु सक्नुहुन्छ। यो चाहिँ एकदम फ्रेस हो नि त होइन, ताजा। यो चाहिँ अब बेलुकासम्म चाहिँ निकै फुलिन्छ।